यो गीत।
आजै राति।
यसको यो पङ्क्ति धेरैले गलत गाउँछ, तर खास गीतमा यहाँ झैँ झरी होइन भइँ झरी भनिएको छ।
भइँ झरी गएको।
झैँ किन गलत र भइँ किन सही, यो कुरा जान्न गीतलाई सुरुबाट नै बुझ्नुपर्ने हुन्छ। राष्ट्रकवि माधवप्रसाद घिमिरेद्वारा 2011 सालमा रचित अनि नातिकाजीको सङ्गीतमा नारायणगोपालले गाएको यो गीतमा आफूले राति सपनामा आफै मरेको सपना देखेको कथा सुनाउँदैछन्।
आजै राति।
के देखे सपना
मै मरी
गएको।
यसपछिको पङ्क्तिमा उनी त्यो सपना कस्तो हो भनेर बुझाउन फुलको बिम्ब ल्याउँछन्। जसरी एउटा फुल बतासबिनु अर्थात् बिना नै भुइँ अर्थात् भुइँमा खस्छ, उनी भन्दैछन् मैले त्यसरी नै सपनामा आफू मरेको देखेँ, अर्थात् कुनै बाह्य कारण वा चोट बिना नै मरिगएको।
बतासबिनु
हाँगाको फुल
भइँ झरी गएको।
इन्टरनेटमा पाइने अधिकांश लिरिकल भिडियोहरूमा पनि यो पङ्क्तिलाई गलत लेखिएको पाइन्छ। कसैले यहाँ बिनु अर्थात् बिनालाई दिनु भनेर पनि लेख्छन्, जुन सही होइन। त्यसो भन्यो भने यो गीतको भाव आउँदैन। अनि रोचक कुरा त के छ भने माधवप्रसाद घिमिरेले मृत्युबारेको प्रसङ्ग 2016 सालमा लेखेको अर्को गीतमा पनि ल्याएका छन्, जहाँ उनी आफ्नो मृत्यु अर्थात् मरण कसरी होस् भनेर भन्नलाई पारिजात फुलको बिम्ब ल्याउँछन्। उनी भन्छन्, मेरो मृत्यु त्यस्तो स्वाभाविक र सहज होस् जसरी बिहानी पख कुनै बतासले नहल्लाइकन पारिजातको फुल झरेर जान्छ।
बिहानी पख रातको कुसुम पारिजातको जसरी जान्छ झरेर भुइँमा बिना पवन।
यसरी यो गीतमा मेरो मृत्यु थाहै नपाई एकदमै सहज होस् भनेर कामना गर्ने कवि यसभन्दा अगाडि लेखेको यो गीतमा भने त्यसरी केही नभइकन वैसमै अर्थात् जवानीमै मर्न मन नभएको कुरा सुनाउँछ। त्यसैले त ईश्वरसँग प्रार्थना गर्दै लेख्छन्,
संसारमा जन्म
दिएर ईश्वर।
बैसमा नमर।
एउटा कविले कुनै विषयलाई हेर्ने दृष्टिकोण र त्यसलाई भन्ने बिम्ब यसरी नै फरक फरक ठाउँ, समय र स्वरूपमा आउन सक्छ। एउटै विषयमाथिको लगातारको चिन्तनपछि मात्र यो कुरा सम्भव छ र सायद यही कारण नै राष्ट्रकवि विशेष छन्। तपाईँलाई यी दुई गीतमा सबैभन्दा धेरै मनपर्ने पङ्क्ति कुन हुन् कमेन्ट गर्नुहोला अनि एकपल्ट फेरि ध्यान दिएर सुन्नुहोला।